र guys, you can't believe I am witnessing this beautiful scenario from छत। God, यहाँ हेर्नु त, तल यता साइडमा धान रोपेको छ, अनि भ्याली देखिन्छ, पहाड अनि हिमालहरू देखिन्छ यार। हिमाल, हिमाल, हिमाल देख्नु भएको छ? यो हिमाल यता छ हिमाल। कसम होला, यो साइडमा यस्तो छ, यो साइडमा यसरी यसरी यहाँ नजिक नजिक पहाड छ। यता यता म पहाडको देखाउँछु ल। आज चाहिँ म यही छतमा बस्ने हो। छतमा बसेर आज म यहाँ पढ्छु, पेन्टिङ गर्छु होइन, अनि जति पनि राम्रो राम्रो कुरा सबै यहीँ गर्छु। यहाँ हाम्रो घरबेटी दिदीहरूको फ्लावर्सहरू, यहाँ ड्रागन फ्रुटहरू पनि फलेको छ यहाँ। अहिले भएर म देखाइदिन्छु ल। कसम I love you हिमाल। मान्छे हिमाल भने होइन, ऊ यताको हिमालहरूलाई भनेको, यो हिमाललाई भनेको, यो हिमाललाई भनेको, यो घाम यस्तो लागेको छ, त्यही पनि I want to enjoy घाम। मलाई त घाम देख्नु पाउँदा कसम ला यस्तो दामी फिल आउँछ नि। कति ब्युटिफुल सिनेरियो छ यार। This is the best place, I love. ए गराउनु मन थियो नि तर मिल्दैन। यहाँ हेर्नु न, यस्तो नजिक नजिक पहाड छ क्या, यहाँ नजिक पहाड छ, यता यता। हत्तेरी, नेचुरल ब्युटी मात्रै हेर्ने हो भने त यो ठाउँ चाहिँ मलाई छोडेर जानै मन छैन होइन। हाम्रो घर भए पनि यहीँ हो जस्तो लाग्छ। म हाम्रो घरबेटी दिदीहरूको गार्डन देखाउँछु ल। अब यहाँ चाहिँ कुखुराहरू पनि पाल्नु भएको छ। यहाँ हेर्नु, डल्ले डल्ले खुर्सानी यस्तो मजाले फलाउनु भएको छ। टमाटरहरू पाकेर गइसकेको छ, खाने मान्छे छैन। My God, यसलाई 0.5मा देखाउँदा यस्तो राम्रो देखाउँदै आउनु, यसमा देखाउँछु ल। यो यसरी गार्डनिङ गर्नुभएको छ। म पनि यसरी गार्डनिङ गर्छु पछि मेरो घरमा। अदुवाको बोट यहाँ हेर्नु न, दुबो खोज्नु कहीँ जानै पर्दैन, घरमै रोप्नु भएको रहेछ। I like this one. खोर्सानीहरू यस्तो मजाले फलेको छ यहाँ। फुलहरू सिस्नु पनि छ गाइज, सिस्नु खानु राम्रो हुन्छ नि हेल्थको लागि होइन, सिस्नु छ। यहाँ हेर्नु न, खोर्सानी कति फलेको, राम राम राम। टमाटर्स मलाई खा भन्नुभएको म खाइदिन्थेँ। अम्बकको बोट हेर्नु न, फुलहरू। ड्रागन फ्रुट फलेको छ यार, ड्रागन फ्रुट। यो पाकेको नपाकेको हो। आमामा, म पनि मेरो घर भए पछाडि चाहिँ यस्तै बनाउँछु। हामीलाई तिउरे भन्थ्यौँ, तिउरी फुल। इतना ब्युटिफुल है क्यों ये, I don't know. यो भनेको टप फ्लोर हो होइन। अनि यहाँदेखि चाहिँ यस्तो राम्रो भ्यू देखिन्छ, यस्तो भ्यू देखिन्छ। यहाँ हिमाल देखिरहेछ तपाईँले, यस्तो जुम गर्दा हुन्छ। यहाँ हेर्नु त, हिमाल देखिरहेछ यार। यो साइडमा हिमाल छ, यो साइडमा हिमाल छ, यहाँदेखि देखुन्जेलसम्म हिमालै हिमाल छ कि। बेस्ट स्पोट यार मलाई त। अनि यहाँदेखि चाहिँ यतातिर चाहिँ एयरपोर्ट हो। राति चाहिँ मजाले देखिन्छ होइन, दिनभन्दा पनि अब यहाँ एरोप्लेनहरू आएको गएको देखिराख्न सकिन्छ क्या यहाँनिर। यो घर चाहिँ हाम्रो गाउँको मान्छेको घर हो होइन। म पनि यस्तै घर बनाउँछु कुनै दिन। यो भनेको फर्स्ट फ्लोरको गार्डन भयो। यहाँ मुनि चाहिँ सेकेन्ड फ्लोरको गार्डन हेर्नु न, यस्तो राम्रो छ यो। के भन्नु, चाहिने कुरा जति सबै जे होस् सबै यहीँ लाउनु भएको छ। यो एलोभेराको बोट हो। अनि यसो दिमाग खराब भएको बेला चाहिँ छतमा आयो भने यत्तिकै मजा हुन्छ क्या। धानबारीहरू हेर्नु न, आमामामा, एरोप्लेन आएछ हेर्नु त यहाँ। एरोप्लेन आएछ, अब हेर्दा हेर्दै यो यत्तिकै ल्यान्ड हुन्छ हेर्नु है। एरोप्लेन आ रहा है, अब यहाँ आएर ल्यान्ड हुन्छ। देख्नु भएको देख्नु भएन, देख्दै हुनुहुन्छ।
त्यतिन्जेल हामी हेरौँ हिमाल। साँच्चै भनेको यो काठमाडौँको काठमाडौँ त होइन, यो खासमा ललितपुर हो होइन। ललितपुरको लुबु भन्ने ठाउँमा, लुबुको पानी ट्याङ्की भन्ने ठाउँमा छु म होइन। यस्तो दामी छ। ल हेर्नु है, अब यो प्लेन ल्यान्ड हुन्छ। अब हेर्ने हो, अब प्लेन ल्यान्ड भयो। प्लेन कस्तो दामी छ क्या होइन। यहाँदेखि धरहरा पनि देखाएको छ नि। ओ हेर्नु त पुरा घरहरूको छेउदेखि गए जस्तो देखिन्छ होइन। अब ल्यान्ड हुनै लाग्यो है। अब भयो भयो, अब ल्यान्ड भयो। ऊ जमिनलाई छोयो, अब छोयो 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 छोयो, जमिनमा गुड्दैछ। मैले चाहिँ देखाएको छु, तपाईँले देख्नु चाहिँ देख्नु, गुडो गुडो देखिनु भएको छ होला तपाईँले पनि। Finally the plane landed. हेर्नु न, त्यही मुनि माथि तल प्लेन ल्यान्ड भनेर चाहिँ माथि बादलले नि ठ्याक्कै त्यो हिमालको अलिकति यो साइडलाई, यो साइडलाई, यसलाई छोट्न लाइक त्यो माथि त्यो बादलको पार्ट माथि माथि जानु लागेको छ क्या। ए एकछिनै अलिकति यो जुम गर्दाखेरिको प्रब्लम चाहिँ यही छ क्या। हेर्नु यो पार्ट अब कसम चुम्मेश्वरी ले जाओ मेरा दिल, ले जाइए प्लिज। कसम सुकुन सुकुन मिलिरहेको छ, सुकुन। म एक त अब रुमभित्रै मात्र बस्छु, बाहिर कहीँ डुल्नै जाँदिनँ होइन। मलाई थाहा नभए पनि होला मलाई, त्यही भएर म कहीँ जाँदिनँ, रुमभित्रै बस्छु। कहिलेकाहीँ छतमा आउँछु नि, मेरो दिल गार्डन गार्डन हुन्छ यार। यो सिन देखेर तपाईँ के भन्न चाहनुहुन्छ? प्लिज ड्रप your heart यार। Best place ever. कहाँदेखि आएछ एउटा प्लेन देख्नुभयो? यहाँ भनेको चाहिँ प्लेन विटनेस गर्ने हो क्या। अब यो पनि घुमेर आएर बस्छ कि क्या हो, जस्तै छ। कतिवटा प्लेन आउँछ, कतिवटा जान्छ। ओ यो हेर्नु त टर्निङ हान्दैछ बिस्तारै, अब घुम्छ। अनि फेरि यो पनि ल्यान्ड हुने चाहिँ हो, किनभने यति तल तल छ, यो अर्को देश त गएको पक्कै होइन। ऊ घुमो घुमो घुम्दैछ। यहाँदेखि चाहिँ यस्तो घुमेको देख्न सकिन्छ। अब घुमेर यो पनि ल्यान्ड हुन्छ हेर्नु है। ऊ घुम्यो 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 घुम्यो। कहाँदेखि आएको होला? अब के गर्नु, मलाई पूर्व पश्चिम उत्तर दक्षिणै थाहा हुँदैन। यो त पूर्वदेखि आए जस्तो छ त। घुम्दैछ, देख्नुभयो? घुम्यो घुम्यो, अब ल्यान्ड हुन्छ है। घुम्यो घुम्यो यो प्लेन क्या घुमेकै देखेको छैन न। योभन्दा बढी जुम गर्नु मिल्दैन 2x भन्दा। ए मिल्दै रहेछ त यार, अघि मैले थाहा पाइनँ न त तपाईँहरूलाई देखाइदिन्थेँ। तर अब यहाँ देख्दै हुनुहुन्छ, ए घुमेर आइसकेको छ यो प्लेन। अब यो क्या, यो पनि ल्यान्ड हुन्छ हेर्नु है। धरहरा देख्नुभयो यहाँ, हिमाल छोड्नुहोस्, धरहरा हेर्नुहोस्, धरहरा। अब यसैको पासदेखि गुज्रिन्छ एरोप्लेन। धरहराको छेउ हुँदै गयो एरोप्लेन। यो अग्लो अग्लो बिल्डिङ कसको होला यिनीहरू? यार बिल्डिङको त आधी आधीदेखि पो जान्छ हौ। देखो अब जमिनमा थचक्क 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 हेर्दा हेर्दै बस्यो है ऊ। बस्यो जमिनमा छोयो, गुड्यो गुडो गुडो। धन्नै त्यो पनि क्लियर चाहिँ देखिँदो रहेछ क्या।
यहाँ प्लेन, यहाँ हिमाल, स्वर्ग हो यार हाम्रो नेपाल। I love you Nepal. स्वर्ग जस्तो देशमा तपाईँहरूलाई स्वागत छ। स्वर्ग जस्तो नेपाल देखाउने भिडियोलाई पनि लाइक गर्नुहोस् है। ओ my God, कति ब्युटिफुल सिन छ हो अर्ली मर्निङको यार। चारैतिर हिमालले ढाकेको, हिमालै हिमाल देख्न सक्नुहुन्छ। I love this everywhere. चारैतिर हिमाल देखिन्छ। ओ my God, कसम होला। This is काठमाडौँको भ्याली साथीहरू। इतना सुंदर तो आप लोगों ने नहीं देखा होगा। I can't believe this नजरिया। माथि माथि हिमाल, तल पहाड, पहाडको मुनि काठमाडौँ भ्याली। गड, आकाश मुनि बादल, बादल मुनि पहाड, यहाँ पहाड मुनि भ्याली, साइडमा आकाश मुनि बादल, बादल सँगसँगै हिमाल, हिमाल मुनि पहाड, पहाड मुनि काठमाडौँ भ्याली। My God, कस्तो राम्रो नजरिया यार। बिहान उठ्दा उठ्दा यस्तो देख्नु पाउँदाखेरि भन्दा दिनै फ्रेस हुन्छ नि होइन। गड, बिहानै उठ्दा हिमाल देख्न पाइयोस् भनेको चाहिँ यो हो। This scenes. God, beautiful, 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 so beautiful, just looking like wow. यो चाहिँ तुलसीको पत्ता हो होइन। अब यो आथा तातेछ थर्मस पनि। तुलसीको पत्तामा तातो पानी यसरी भिजाउने अनि खाने, यस्तो मजा फिलिङ्स आउँछ नि साथी हो। यसरी तुलसीको पत्ता र पानी खाँदाखेरिमा चाहिँ स्वास्थ्यलाई पनि धेरै फाइदा हुन्छ होइन। अब सबैभन्दा अक्सिजनयुक्त हो, त्यही भएर मलाई चाहिँ यसरी पिउन मनपर्छ, चियाहरू खान पनि मनपर्छ। र साथीहरू, आज चाहिँ म छतमै बसेर पढ्ने, पेन्टिङ गर्ने भनिसकेको छु। अनि यो चाहिँ मेरो सेटअप हो, हेर्नुहोस् ल। यहाँ म्याटमा बस्छु, यहाँ तुलसीको पत्ता पानी भिजाउँदै खाने स्ट्यान्ड राखेको छु। मेरो पेन्टिङको छ, किताब छ, यहाँभित्र मेरो अरू पनि किताबहरू छ। म बसेर पढ्छु अनि पेन्टिङ गर्छु। पेन्टिङ गरौँ कि भन्दाखेरि पेन्टिङ गरेपछि लङ टाइम जान्छ नि त, पहिला त्यही भएर पढिसक्छु पढ्नु पर्ने, अनि आजको पढिसके पछाडि पेन्टिङ गर्छु म। ल, let's enjoy.